दुईजना विशेष व्यक्तिहरू बाइबल पढ्नका लागि अगाडि आउनलाई म अनुरोध गर्छु। बाइबल पढ्नलाई। हुन्छ, धीरज हुन्छ। हामी सबैले बाइबलबाट निकालौँ। पुरानो करारमा यशैयाको पुस्तक निकाल्नु, 7 अध्याय, 7 अध्याय र 9 अध्यायबाट पढ्नेछौँ हामी। 7:14 अनि 9:6 र 7मा सबैले खोल्नुहोस्। हामीले धेरै पुरै अध्याय पढ्ने छैनौँ, एउटा एउटा पढ्नेछौँ विशेष गरिकन। यशैया 7:14 अनि यसै गरिकन यशैया 9:6-7। सुन्नु सबैले।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
आमेन। अब 9:6 निकाल्नुहोस् न। यशैया 9:6 अनि 7।
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ।
धन्यवाद, धन्यवाद। अब अगाडि लुका निकालौँ। अब लुकाको सुसमाचार खोल्नु सबैले। यसको 1 अध्याय 26देखि अगाडि हामी पढ्नेछौँ। तपाईँहरूले आफ्नो व्यक्तिगत पढाइमा घरमा पढ्नु भएको होला, तर आज हामी फेरि यो खण्डबाट हेर्नेछौँ। 26देखि अगाडि।
छैठौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन्, तिनी अहिले छैठौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए।
अब हामी 46मा जानेछौँ, अहिले तलबाट हेर्नेछौँ, 46 पदबाट।
अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ। उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नु भएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ।
आमेन, आमेन, आमेन। प्रभुलाई स्तुति होस्, प्रभुलाई स्तुति होस्। लुकामा 2 अध्यायमा हामी जानेछौँ। अब 2 अध्यायमा लुकाको 2मा हामी हेरौँ। अब 1बाट हामी हेर्नेछौँ अगाडि। सुनिराख्नुहोस्, सबैले ध्यान दिइराख्नुहोस्, वचनमा ध्यान दिनुहोस् सबैजनाले आशिष पाउनका लागि।
ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भनी हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा आए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए।
तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको स्तुति गर्दै, परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के।
आमेन, आमेन। धन्यवाद। Thank you, thank you, धन्यवाद। मलाई आशा छ, मलाई विश्वास छ, तपाईँले अहिले पढेको वचन ध्यान लगाएर सुन्नु भएको छ, वचन सुनिराख्नु भएको छ। आमेन। अब अर्को खण्डबाट हामी पढ्नेछौँ है। अब यूहन्नाको सुसमाचार तपाईँहरूले निकाल्नुहोस्। यो खण्ड ध्यान दिएर सुन्नुभयो भने मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ, अनि तपाईँले बुझ्नुभयो भने मात्रै तपाईँले विश्वास गर्न सक्नुहुन्छ, अनि तपाईँले विश्वास गर्नुभयो भने मात्रै तपाईँले आशिष पाउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको काम हुन्छ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? सबै कुराको सुरुवात कहाँबाट हुन्छ? ध्यान दिएर सुनाइबाट। बडो ध्यान दिएर अनुशासित ढङ्गले तपाईँले सुन्नुभयो भने तपाईँले आशिष पाउनुहुनेछ, तपाईँको विश्वास बढ्नेछ। यूहन्नाको सुसमाचार 1 अध्याय अनि 1 देखि लिएर 18 सम्म हामी हेर्नेछौँ र त्यसपछि अगाडि पनि एक दुई ठाउँमा हेर्दै अगाडि बढ्नेछौँ। यूहन्ना 1 निकाल्नुहोस् अनि त्यसको 1 को 1 देखि अगाडि हामी पढ्दै सुन्दै बढ्दैछौँ हामी। आजको पढाइबाट तपाईँको विश्वास वृद्धि भएको होस्, यो मेरो प्रार्थना तपाईँहरूको निम्ति रहिआएको छ।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
आमेन, आमेन। अगाडि हामी 29 पदमा हेरौँ। 29 पद हेर्नुहोस्।
भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
अगाडि हामी 34मा हेर्नेछौँ फेरि।
मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ।
अब 3 अध्याय, अब 36मा हेरौँ, 36मा।
36 पदमा तलतिरपट्टि।
उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा।
धन्यवाद, धन्यवाद। अब 3 अध्याय निकाल्नुहोस्, यूहन्ना 3 15, 16, 17 हेर्ने सुन्नेछौँ हामीहरू। 3 को 15, 16, 17।
र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
आमेन, आमेन। अब 11 अध्याय निकाल्नुहोस्, यूहन्नाको 11 निकाल्नुहोस्। 25 र 26।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
आमेन, आमेन। अब 14 निकाल्नुहोस्, यूहन्ना 14 यसको 6 पद हामी सुन्नेछौँ। 14 को 6 नोट गरेर राख्न सक्नुहुन्छ तपाईँहरूले, घरमा गएर हेर्न सक्नुहुन्छ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
आमेन, आमेन। 16 अध्याय निकाल्नुहोस् अब। 16 अध्याय निकाल्नुहोस्। 16 को 7 मा हामी पढ्नेछौँ। 16 अध्यायको 7 पद।
तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु।
आमेन। आउनुहोस् प्रार्थना गरौँ। जीवित परमेश्वर, आज बिहान प्रभु तपाईँ हाम्रो बीचमा हुनुहुन्छ, तपाईँ हाम्रो बीचमा हुनुहुन्छ, तपाईँ आत्मामा हुनुहुन्छ। हामी तपाईँका छोराछोरीहरू तपाईँको नजिकमा आएका छौँ। बडो धुमधामको उत्सव मनाउँदै तपाईँ संसारमा जन्मिनु भएको खुसी रमाहट लिएर आएका छौँ। आशिष दिनुहोस्। तपाईँको वचनबाट हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ। यो वचनलाई हाम्रो हृदयमा जीवित बनाएर राखिदिनुहोस्। यो वचनको उज्यालो ज्योति हाम्रो अगाडिपट्टि खोलिदिनुहोस्। हाम्रो आँखाले देख्न सकोस्, हाम्रो हृदयले बुझ्न सकोस् र हाम्रो हृदयले विश्वास गर्न सकोस्। एक एकलाई आज तपाईँले भेटिदिनुहोस्, भेट्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। प्रभुका जनहरू, साँच्चै आजको दिन बडो गजबको दिन छ। हेर्नुहोस् त, येशू ख्रीष्ट मानिस जातिको निम्ति परमेश्वरले दिएको सबभन्दा ठुलो उपहार। अहिले क्रिसमसको बेलामा क्रिस्चियनहरूले, येशूलाई विश्वास गर्नेहरू क्रिस्चियनहरूले र कतिजना विश्वास नगर्नेहरू, फेसन गर्नेहरूले पनि, क्रिस्चियनको सिको गर्ने के त्यस्ताहरूले पनि उपहार बनाएर दिने लिने चलन छ। त्यो कहाँबाट सुरु भएको भन्दा यस कुराबाट येशू ख्रीष्ट परमेश्वरले उपहारको प्याकेट बनाएर सबै मान्छेलाई चाहिने कुराहरू त्यसभित्र राखेर उहाँले मान्छेको जातिलाई दिनुभएको हो उपहार। जसले त्यो उपहारलाई लिन्छ, त्यो उपहार पाउने त्यो धन्यको हुन्छ। हालेलुया। त्यो उपहार पाउने परमेश्वरले मानिसलाई, मान्छेको जाति श्रापित भएको, राम्रो कुराको बारेमा सोच्दैन मान्छेले। ऊ धेरै पढेको होला, धेरै जान्ने होला, बुद्धि धेरै होला, सिप धेरै होला, धन पैसा धेरै होला, तर मान्छेको मन र मान्छेको स्वभाव, मान्छेको चरित्र खराब गर्नुतिर मात्रै लागिरहेको हुन्छ, उँधो लागिरहेको हुन्छ। किन भन्दा परमेश्वरले बनाएको कुरा परमेश्वरबाट श्रापित भएर गएको मान्छे। अनि ऊ एक्लै छैन, उसको नराम्रो बानी, उसको पापले गर्दा मात्रै होइन, संसारमा शैतान छ, श्रापित भएको परमेश्वरको दूत शैतान, त्यसले पनि मान्छेलाई डोर्याएर ओह्रालोतिर लगिरहेछ, नाशतिर लगेर उसलाई अन्तमा अनन्तको दण्ड उहाँले परमेश्वरले राख्नु भएको छ। त्यो शैतानलाई दण्ड दिने दिन तोक्नु भएको छ परमेश्वरले। त्यसको लागि एक्लै जान चाहँदैन, त्यहाँ सबै मान्छेको प्राण लगेर, सबै मान्छे जातिलाई लगेर त्यहाँ लिएर जाने उसको योजना छ, त्यसैमा लागिरहेको छ त्यो। अनि अब यस्तो अवस्थामा परमेश्वरले मान्छेलाई प्रेम गरेर आफ्ना पुत्र येशू पठाउनु भयो। ठिक समयमा गलातीको पत्रमा 4 अध्यायको 4 लेखिएको छ, जब समयको ठिक बेला भयो परमेश्वरले आफ्ना पुत्र पठाउनु भयो। अघि हामीले यशैयाबाट पढ्दै थियौँ। अघि पढेको खण्डबाट एक दुईवटा कुरा म तपाईँलाई पढेर तपाईँलाई सुनाउन चाहन्छु। तपाईँले पहिले पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ, तरै पनि तपाईँलाई म पढेँ भनेदेखि राम्रो हुन्छ। यशैया यसको पहिला हामीले 7:14 पढ्यौँ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। अनि 9:6बाट पढेका थियौँ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र उहाँको शान्तिको वृद्धिको अन्त्य कहिल्यै हुने छैन। जुन कुरा मैले पढेँ, यो कुरा एकजना भविष्यवाणी बोल्ने व्यक्तिले येशू जन्मनुभन्दा 700 वर्ष अगाडि बोल्नु भएको थियो। अनि यो कुरा बोल्नुभयो उहाँ, अगमबाणी भविष्यवाणी बोल्नुभयो। परमेश्वरको भविष्यवाणी बोल्ने व्यक्ति उहाँ मरेर जानुभयो, तर त्यो भविष्यवाणी लेखिएको थियो। एक पुस्ता बित्यो, अर्को पुस्ता बित्यो, अर्को पुस्ता बित्यो। 700 वर्षपछि जब ठिक समय आयो, परमेश्वरले चिन्ह दिनुहुनेछ भने जस्तै गरेर हामीले लुकाको सुसमाचारमा 1 अध्यायमा पढ्यौँ, नासरत भन्ने एउटा गाउँमा एउटा कन्या केटी बस्थिन्। ती कन्या कहाँ परमेश्वरले त्यो योजना लिएर पठाउनु भयो, दूतलाई पठाउनु भयो। दूत गएर भेट्छन् त्यो कन्यालाई। हे कन्या, उनको नाम मरियम थियो। ए मरियम, तिमीले कृपा पाएकी छौ, परमेश्वरले आफ्नो पुत्र तिमीबाट पठाउँदै हुनुहुन्छ। तिमीले गर्भधारण गर्नेछौ र तिमीबाट एउटा छोरा जन्मिनेछन्, उहाँको नाम येशू राख्नु। येशू नामको अर्थ बचाउनुहुन्छ भन्ने हो।
मानिसहरूलाई बचाउनुहुन्छ। उहाँ बचाउनेवाला व्यक्ति हुनुहुन्छ। कसलाई बचाउने? सारा संसारलाई, मानस जातिलाई, मानिस जातिलाई बचाउनेवाला हुनुहुन्छ। हालेलुया। अनि कन्याले भन्ने, कसरी हुन सक्छ यो त? मेरो विवाह भएको छैन, म कन्या केटी हुँ। उनले भने, दूतले भने, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। हालेलुया। पवित्र आत्माको छाया पर्नेछ र तिमीबाट एउटा पुत्र जन्मिनु हुनेछ र उहाँ को हुनुहुनेछ? उहाँ परम प्रधान हुनुहुनेछ। सृष्टिकर्ता परमेश्वर मानिसको रूपमा तिमीबाट भएर मान्छेको रूपमा आउँदै हुनुहुन्छ। प्रियजनहरू, यो एउटा कथामा सीमित छैन। यो घटनाले मानिस जातिको इतिहासलाई बदलेको छ, मानिस जातिको भाग्यलाई बदलेको छ, मानिस जातिको उसको अनन्तको नर्कमा जाने अवस्थालाई बदलिएर परमेश्वरसँग जोडिदिएको छ। हालेलुया। अनन्तको आशा मान्छेको लागि आएको छ। अब तपाईँ र म विश्वासीहरू याद गर्नुहोस्, अहिलेसम्म सुसमाचार नसुनेकाहरू, अहिलेसम्म प्रभु येशूको बारेमा नसुन्ने अथवा सुनेर पनि राम्रोसँग नबुझ्ने र विश्वास नगरिसकेकाहरू त बिचरै हुनुहुन्छ अझै। तर तपाईँ र म प्रभु येशूलाई चिनेर पनि, विश्वास गरेर पनि तपाईँ र म ठगिन सक्छौँ। कसरी ठगिन सक्छौँ भन्दा हामीले हेलचक्राइ गरेर, नपत्याएर, नबुझेर हामी ठगिन सक्छौँ। तर याद गर्नुहोस्, येशू प्रभुलाई चिन्ने व्यक्ति, येशूलाई विश्वास गर्ने व्यक्ति भनेका परमेश्वरको बाचा अनुसार त्यो व्यक्ति नयाँ सृष्टि भएको हुन्छ। त्यो व्यक्ति परमेश्वरको छोरा र छोरी भएको हुन्छ। बुवा आमाबाट जन्मेर संसारमा आयो, तर परमेश्वर कहाँ जन्मिनको लागि आत्माबाट जन्मिएको छ, येशू ख्रीष्टको आत्माबाट। उहाँको वचनलाई विश्वास गरेर, येशूलाई विश्वास गरेर परमेश्वरको परिवारमा त्यो व्यक्ति जन्मिन्छ। आज जतिले येशूलाई विश्वास गर्नुभयो, तपाईँहरू सबैजना परमेश्वरको परिवारभित्र जन्मिनु भएको छ। तपाईँ भाग्यमानी मानिसहरू हुनुहुन्छ। हालेलुया। यो कुनै मान्छेको योजनाबाट, मान्छेको कामबाट, मान्छेको इच्छाबाट भएको होइन, परमेश्वरबाट भएको हो भनी परमेश्वरको वचनले हामीलाई स्पष्ट बताइदिएको छ। यूहन्नाको 1 अध्यायमा हामीले पढ्यौँ। हालेलुया। अब तपाईँलाई मैले पहिला पनि धेरैचोटि भनेको छु, साबुन बनाउने कारखानामा साबुन बनाउने के हुन्छ? कारखाना हुन्छ। कारखानामा साबुन बन्छ, त्यहाँ लुगा धुने साबुन पनि बन्छ, नुहाउने साबुन पनि बन्छ। अनि लुगा धुने साबुन, नुहाउने साबुन, कारखानाबाटको साबुनलाई हामीले लिएर लुगामा लगाएर लुगा धोयौँ भने सफा हुन्छ, नुहायौँ भने हाम्रो शरीरको मैल जान्छ, हामी सफा हुन्छ। तर म कारखानामा काम गर्ने तपाईँ व्यक्ति हुनुहुन्छ, म कारखानामा काम गर्छु भन्नुहुन्छ, मैले किन साबुन लाउनु पर्यो? मैले साबुन लुगामा पनि लाउनु पर्दैन, मैले नुहाउँदाखेरि पनि साबुन लाउनु पर्दैन भन्नुभयो भने तपाईँको नुहाउनु भएन त्यो साबुनले भनेदेखि कारखानामा काम गरेर मात्रै हुन्छ? कारखानामा काम गरेर तपाईँको लुगा आफसे आफ सफा हुन्छ? हुँदैन। तपाईँ नुहाउनु भएन भने सफा हुनुहुन्छ? हुनुहुन्न। त्यस्तै गरिकन म त चर्च जाने मान्छे हो, म त चर्च जाने विश्वासी हो नि, म त 20 वर्ष भइसक्यो नि चर्च जान थालेको, त्यति भन्नुभयो, तर प्रभुको वचन अनुसार हिँड्नुहुन्न तपाईँ। विश्वास तपाईँको परमेश्वरसँग घनिष्ठ तपाईँको छैन। उहाँले के बाचा राख्नु भएको छ भने तपाईँ केवल चर्च जाने इसाई धर्म लिएको इसाई लम्बी मात्रै हुनुहुन्छ, एउटा इसाई धर्म लिएको व्यक्ति मात्रै हुनुहुन्छ, परमेश्वरको सामर्थ्य लिएको व्यक्ति हुनुहुन्न।
शैतानले तपाईँलाई जहाँ पनि तपाईँलाई आक्रमण गर्न सक्छ। बुझ्दै हुनुहुन्छ? शैतानको चाल जहाँ पनि हुनुहुन्छ, जादु टुना मन्त्र संसारको जे पनि शक्ति तपाईँको जीवनमा आउँछ। इसाई धर्म लिएर हुँदैन, परमेश्वरको आत्माले भरिएर येशू ख्रीष्टसँग जोडिएर तपाईँ जिउनु भयो भने तपाईँलाई देख्ने बित्तिकै शैतान भाग्छ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मान्छेहरू? परमेश्वर तपाईँ र मलाई आफ्नो मिलापमा ल्याउनु भएको छ र प्रत्येक दिन हामी उहाँसँग सङ्गति गर्दै हामी हिँड्न सक्छौँ। प्रत्येक दिन उहाँको आत्माले। अब मैले तपाईँलाई धेरै लामो कुरा भन्दिनँ, यति कुरा म तपाईँलाई भन्छु। यूहन्ना 16मा यहाँ अघि हामीले पढ्यौँ, 16:7मा हेर्नुहोस् त, यति अन्त्यमा म भन्दैछु, 16:7मा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु। येशूले भन्दै हुनुहुन्छ, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। येशूले के भन्नुभयो? म गएँ भने के भन्नुभयो? सल्लाहकारलाई के गर्नेछु? तिमीहरू कहाँ पठाइदिनेछु। अनि त्यो सल्लाहकार को हो त? सल्लाहकारलाई पठाइदिन्छु, पवित्र आत्मा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मान्छेहरू? येशू संसारमा आएर 30 वर्षसम्म उहाँले केही गर्नु भएन। 30 वर्षसम्म आफ्नो बुवाको साथमा उहाँलाई पालन पोषण गर्ने, हुर्काउने, शारीरिक, बुझ्दै हुनुहुन्छ, उहाँको शरीरको वास्ता गर्ने, आफ्नो मरियमको श्रीमान योसेफको काम, सिकर्मी काम, त्यो सिकर्मी काम गर्नुभयो 30 वर्षसम्म। अनि जब ठिक समय पुग्छ, अनि त्यसपछि 3.5 वर्षसम्म उहाँले आफ्नो पिताको काम, स्वर्गीय पिताको काम आफ्नो जिम्मा पृथ्वीमा निभाउनु पर्ने जिम्मेवारी 3.5 वर्षको सेवा गर्नुभयो। त्यो 3.5 वर्षको सेवाकाईमा सारा संसारलाई बदल्ने काम, सारा मानव जातिलाई छुटकारा दिने काम 3.5 वर्षमा उहाँले गरेर भ्याउनु भयो। अन्तमा उहाँले अब अन्तिम अन्तिममा उहाँले आफ्ना चेलाहरूलाई जम्मा गरेर भन्नुभयो, अब म जाँदैछु, तिमीहरू बिदा भएर म जाँदैछु। म कहाँ जाँदैछु? उहाँले भन्नुभयो, क्रुसमा गएर उहाँ बलिदान हुन जान लाग्नु भएको थियो। अघि हामीले पढे यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले येशूलाई देख्छन्। बप्तिस्मा दिने यूहन्नाले येशूलाई देख्छन्। उनले के भने येशूलाई देखेर, हेर, संसारको पापलाई उठाएर लैजाने परमेश्वरका थुमा उहाँ आउँदै हुनुहुन्छ। परमेश्वरका थुमा भने बुझ्नुहुन्छ? थुमा भनेको त्यसले भाषा बुझ्नुहुन्न होला, भेडाको पाठो। उहाँ संसारको पापलाई बोकेर लगेर जाने, संसारको लागि बलिदान हुने, परमेश्वरको बलि हुने व्यक्ति उहाँ हुनुहुन्छ। हेर, संसारभरिको पापलाई बोकेर बलि हुनलाई परमेश्वरका पुत्र आउनु भएको छ। म त यस्तो न्युरो परेर उहाँको जुत्ताको फिता पनि खोल्ने लायकको छैन म। कसले भन्दैछ यो कुरा? बप्तिस्मा दिने यूहन्नाले। त्यो यूहन्नालाई के भनेका छन्? स्त्रीका सन्तानमा जन्मिने सबैभन्दा पवित्र, सबैभन्दा ठुलो व्यक्ति भनेको यूहन्ना थिए मान्छेको सन्तानमा। ती यूहन्नाले पनि भन्दैछन्, येशूको जुत्ताको फिता खोल्ने लायकको पनि म छैन। यूहन्नाले यहाँ लेखेका छन्, उहाँ त वचन हुनुहुन्थ्यो। उहाँ वचन, वचन भनेको के हो? परमेश्वरको वचनले सृष्टि गर्यो सबै कुरा, सारा ब्रह्माण्डलाई बनायो। त्यो वचन यो देहधारी भएर कन्याबाट जन्मिनु भएको, संसारको पापलाई क्षमा गर्नलाई उहाँ बलिदान हुनलाई आउनुभएको, उहाँ पाठो हुनुहुन्थ्यो, बलि हुनलाई आउनुभएको, परमेश्वरको उपहार हुनुहुन्थ्यो। त्यसलाई देखेर यूहन्नाले भन्दैछन्, संसारको पापलाई उठाइ लैजाने परमेश्वरका थुमालाई हेर। अब येशूले भन्नुभयो, आफ्ना चेलाहरूसँग बसेको बेलामा अब म जाने बेला भएको छ, म सेवा पाउन आएको होइन, सेवा गर्न आएको हो र मानिसको पापको छुटकाराको लागि आफूलाई बलिदान गर्न, मर्नका लागि आएको हो येशूले भन्नुभयो। त्यही अनुसार उहाँले चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ, अन्तमा म जानमा तिम्रो लागि भलाइ छ, तिमीले दुःख मान्ने होइन, म गएर म सल्लाहकार पठाउँछु, पवित्र आत्मा पठाउँछु, पवित्र आत्मा पठाउँछु। अनि उहाँ आउनुभयो भने तिम्रो साथमा रहनुहुनेछ, उहाँले सब कुरा गर्नमा सहायता गर्नुहुनेछ। येशू प्रभु आउनको कारण चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा हाम्रो लागि दिनलाई येशू आउनुभयो। आज पवित्र आत्मा कहाँ हुनुहुन्छ? पवित्र आत्मा कहाँ हुनुहुन्छ भन्दा ती व्यक्तिहरूसँग हुनुहुन्छ जसले येशूबाट मुक्ति पाएर पवित्र आत्मालाई खोज्दछन्, ती व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ। अनि येशूले गरेका काम आज ती पवित्र आत्माले भरिएका व्यक्तिबाट उहाँले गर्दै हुनुहुन्छ। आज परमेश्वरको राज्यको काम, जुन काम येशूले गर्नुभयो त्यो काम यी दिनहरूमा उहाँले गरिराख्नु भएको छ। कहाँबाट गर्नुभएको छ? ती व्यक्तिहरू, पवित्र आत्माले भरेका व्यक्तिहरूबाट परमेश्वरले त्यो काम गरिराख्नु भएको छ। हालेलुया। प्रियजनहरू, यस कारणले बडो यो दिनलाई बडा दिन भन्दछौँ, यो दिनलाई मानिस जातिको भाग्य बदलेको दिन भन्दछौँ। शैतानको पुरै राज्य नाश गर्नका लागि र परमेश्वरको राज्य ल्याउनका लागि परमेश्वरका पुत्र प्रकट हुनुभएको दिन हो यो। यो दिनले तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँसँग सम्बन्धित सबैजनामाथि परमेश्वरको आशिष ल्याएको होस्। त्यो आशिष ल्याउनका लागि तपाईँले काम गर्न सक्नुभएको होस्, परमेश्वरको अभिषेक पाउनु भएको होस्। मेरो यो प्रार्थना तपाईँहरू सबैका निम्ति छ। साँच्चै म तपाईँलाई भन्दछु, मेरी क्रिसमस र ह्याप्पी न्यु इयर। नयाँ वर्ष 2025को अग्रिम अग्रिम शुभकामना तपाईँहरू सबैको लागि छ। मैले धेरै कुरा भन्नुपर्ने थियो, तर मैले यो मेरो सन्देशलाई छोटकरीमा यहीँ अन्त गरेको छु। तर तपाईँहरूले यो क्रिसमसको अर्थलाई बुझ्दै जान सक्नुहुन्छ, बुझ्दै जानुहोस्। परमेश्वरको सन्देश, यो क्रिसमसको सन्देश तपाईँका साथीभाइहरू, तपाईँका मित्रहरू, तपाईँका परिवारका जनहरू सबैलाई यो बडो ठुलो खबर हो। तपाईँले सुनाउनलाई कन्जुसाइ नगर्नुहोस्, यो सुनाउनलाई सधैँ तयारी हुनुहोस्। परमेश्वर तपाईँसँग भएर काम गरिराख्नुहुनेछ। हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। अन्तिममा म प्रार्थना गर्दैछु तपाईँहरू सबैको लागि। जीवित परमेश्वर, साँच्चै तपाईँहरूले हामीलाई कति धेरै प्रेम गर्नुभयो र प्रेम गरेर आफ्ना पुत्र पठाउनु भयो। तपाईँमाथि विश्वास गरेर हाम्रो लागि अनन्त जीवन छ। हामीलाई दोषी ठहर्याउनका लागि तपाईँले पुत्र पठाउनु भएन, तर उहाँद्वारा बाँच्नका लागि हामीलाई पठाइदिनु भएको छ। आज तपाईँका मानिसहरू हरेकलाई आज आशिष दिनुहोस्। क्रिसमसको खुसी, यो चाडपर्वको मात्रै यो रौनकमा रमाउनलाई होइन, तपाईँसँग जोडिएर तपाईँको महिमा गर्नलाई र तपाईँको आशिष प्राप्त गरेर आशिष पुर्याउनका लागि तपाईँले यो समय दिनुभएको छ। यादगारीको समय हरेकलाई तपाईँले आशिष दिनुहोस्। आज उपस्थित हुनुभएका प्रभुका जनहरू हरेक परिवारमा तपाईँको आनन्द, खुसी र पवित्र आत्माको भरपुरी आएको होस्। नयाँ व्यक्ति आज पाहुनाहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। कतिजना रोगी बिरामी हुनुहुन्छ, आउन सक्नु भएको छैन भने तपाईँको चङ्गाईको शक्ति र आशिष उहाँहरू हरेकसँग भएको होस्। मेरो यो प्रार्थना छ। धन्यवाद येशू प्रभु तपाईँको जीवित नाउँमा। आमेन, आमेन, हालेलुया। धन्यवाद।